आज यहाँ हेर्नुहोस्, मजाको वेदर भइरहेको छ यो टङ्लुदेखि होइन। टक्क यहाँबाट यतापट्टि चाहिँ तपाईँको हेर्नुहोस्, यहाँ सन्दकपू यहाँनिर हो। सन्दकपू खुल्ला छ, यहाँ मुनि मुनि बादल छ नि। टक्क यहाँबाट यतापट्टि हेर्नुहोस्, अझै ठक्क यहाँनिरबाट चाहिँ कञ्चनजङ्घाहरू मजाले खुलिरहेको छ। आज जनवरी 10 तारिकको वेदर हो आज। हेर्नुहोस्, यस्तो दामी भइरहेको छ। हेलो, मेरो बहिनी अनि मेरो फलोवर आज कहाँ घर गएको?
हजुर हजुर हजुर, घर गएको दादा।
ए भोलि?
भोलि सन्दकपुर जाउँ भनेको थिएँ कि, त्यहाँ अनि दादालाई फोन गरेँ, फेरि उहाँको त उयो भएछ।
ए अँ,
अनि अब अर्को गाडी माथि भन्छु भन्दै थियो भाइले।
अनि को आउँछ अरे?
अनि सपोज भएन भने चाहिँ दादाले कल गर्नु।
ए ए ठिकै छ।
हजुर,
यो चाहिँ मेरो छोरा पहिलापट्टिको।
पहिलापट्टिको
हाम्रो चाहिँ आपा।
हाम्रो आपा।
उसलाई चाहिँ ल्यान्ड राउन्डमा चढ्नु एकदम इच्छा है। यहाँ हेर्नु, बिस्तारै बिस्तारै। यस यस, उसको छोरा छोरा है। ठिक छ, मजा आयो? ल ल ल, छ नि यो चाहिँ तिम्रो कुदाउने हो नि त। यो चाहिँ एक्सिलेटर भन्छ यसलाई होइन। यो चाहिँ रोक्ने हो ब्रेक, यो चाहिँ क्लच। चिन्ता रहेछ त अन्त।
कहाँ अर्को गाडी तपाईँको?
बेचेँ नि, राजस्थान लग्यो।
आम्मा होइन होला हौ।
हो त, भेरी मच।
प्राय गरिदिन्छु नि तपाईँको, याद छ होला नि सरहरू पनि।
मैले अस्ति त तेन्जिङ ल्हामु चाहिँ को रहेछ भनेर होइन, चिन्दै नचिन्दिएको नि त अब।
चाहिँ तेन्जी चाहिँ होइन, त्यो चाहिँ उयो ज्वाइँको नाम हो, टोनिज हो कि, तर त्यसमा चाहिँ अब मैले ओ चाहिँ हटाइदिएको छु नि त, त्यसले गर्दा चाहिँ सबैले तेन्जी लामु नै भन्दो रहेछ कि।
ए अँ अँ
हजुर,
आज चाहिँ माथि घर जाने सिधै,
सिधै घर गएर आज बसेर भोलि सन्दकपुर
झारमा लडीबडी गरेर।
फेरि फर्केर आएर चौबरी बसेर।
चौबारी बसेर ब्याक 12 तारिक।
ए
ए 12 तारिक हो। अहिले त दामी भएछ हौ है।
दामी भएको छ नि बाटो त। हेलो, गुड मर्निङ हजुर सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ म कालापोखरीदेखि मेरो भ्लग स्टार्ट गर्दैछु। अनि मेरो गेस्ट चाहिँ हिजो तुमलिङ आएर बसेको थियो है। आज चाहिँ कालापोखरीमा चाहिँ वेदर यस्तो छ हो। अनि सन्दकपुरमा चाहिँ यस्तो छ। अघि बिहान चाहिँ तुमलिङबाट चाहिँ माउन्टेनहरू देखेँ अरे, मैले चाहिँ माउन्टेनहरू खिचिनँ होइन। हिजो चाहिँ टङ्लुबाट क्लियर थियो माउन्टेन। अनि आज सन्दकपुर जाँदा चाहिँ के कस्तो हुन्छ है त्यो चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अनि कालापोखरी लेकको चाहिँ आज नजारा यस्तो छ। यहाँनिर हाम्रो लोकल टुरिस्टहरू पनि आएर यहाँनिर फोटो खिच्न जाँदैछ, कोहीले पूजाहरू गर्ने है। अनि मेरो गेस्ट चाहिँ अहिले एकछिन यहाँनिर नखिची सन्दकपुर जाने अरे, त्यहाँदेखि ब्याक भएर चाहिँ यहाँ साइट सिन गर्ने भन्दैछ। सन्दकपुरदेखि मुनिपट्टि आइपुगेँ म अहिले होइन। यहाँनिर सन्दकपुर जाँदैछु। अनि यहाँनिर चाहिँ वेदर यस्तो छ है, हेर्नुहोस् हो। अनि सन्दकपुरतिर चाहिँ कस्तो छ कुनै वेदर, अब माथि पुगेर थाहा हुन्छ। अहिले चाहिँ यहाँतिर चाहिँ हल्का यता यता चाहिँ हल्का उक्लिनु खोज्दैछ, अलिक मुनि मुनि चाहिँ फगी थियो अघि। अनि माथि अलिक उज्यालो उज्यालो देख्दैछु माथितिर, सायद खुला हुनसक्छ यहाँको चाहिँ वेदर। अब मुनि यस्तो छ भने माथि क्लियर हुनसक्छ नि त कोही बेला है। अब मेरो अहिलेको आज जाने टुरिस्टहरू कतिको लक्की छ हेरौँ। अहिले चाहिँ म सन्दकपुरदेखि अलिकति मुनि 1 किलोमिटर मुनि जाँदैछु। यतातिर चाहिँ हल्का खोलिँदैछ है। अब सन्दकपू फेरि यता अलिक फगिरहेछ है। हेरौँ अब कस्तो रहेछ, हेरौँ, जाँदैछु। अहिले चाहिँ म सन्दकपुरको ठिक्कै मुनि आइपुगेँ। यहाँनिर चाहिँ एकदम क्लियर छ है वेदर, हेर्नुहोस् होला, आकाशहरू पनि एकदम क्लियर छ है। यो चाहिँ भयो सन्दकपू, यो सन्दकपू एकदम क्लियर छ है। माथि पुगेर भ्यू पोइन्टबाट देखाउने छु तपाईँहरूलाई वेदर के कस्तो रहेछ भनेर है। आज 11 तारिक जनवरीको वेदर चाहिँ सन्दकपुरबाट यस्तो छ है। लु हेर्नुहोस्, आज जनवरी 11 तारिकको वेदर अपडेट भन्नुपर्दा तपाईँहरूलाई एभरेस्टदेखिको लिएर सट्टै गएर थ्री सिस्टर कुप्ताङखाङ हुँदै हुँदै आएर सट्टै कञ्चनजङ्घा, कुम्भकर्ण अनि कञ्चनजङ्घाको नजारा हेर्नुहोस्। अनि यहाँ 1 किलोमिटर मुनि चाहिँ तपाईँको यस्तो थियो, फगी लागेर हेर्नुहोस् हो। अनि यो चाहिँ भयो तपाईँको सन्दकपू। यो कस्तो दामी भइरहेको छ हेर्नुहोस् है। मजाले हावासावा केही चलेको छैन यहाँनिर चाहिँ अहिले। आज तातो छ वेदर।